श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर र सामर्थ्य नाममा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। अनि आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आजदेखि हामी नयाँ पुस्तकबाट बाइबल अध्ययन गर्न गइरहेका छौं र त्यो पुस्तक हो पुरानो नियमको यर्मियाको अगमबाणीको पुस्तक। म आशा गर्दछु यो पुस्तक अध्ययनमा पनि परमेश्वरले हामीलाई उहाँको रहस्यका कुराहरू खोलिदिनुहुनेछ र धेरै आत्मिक कुराहरू हामीलाई यो पुस्तकबाट सिकाउनुहुनेछ। आफ्नो मनको तयारीमा प्रार्थना सहित आउनुहोला। परिवारहरूलाई, साथीहरूलाई, मण्डलीका विश्वासीहरूलाई पनि यो कार्यक्रममा संलग्न हुन, अध्ययनमा भाग लिन उत्साह दिनुहोला। हजुर, आज हामी सबभन्दा पहिले यर्मियाको पुस्तकको परिचय भाग देख्नेछौँ। त्यसपछि हामी यर्मिया 1 अध्याय पद 1 देखि 3 पदसम्म हामी अध्ययन गर्नेछौँ। मित्र, यर्मिया जो टुटेका हृदय भएका अगमवक्ता, यो यर्मियाको पुस्तकको लेखक थिए। यो बाइबलमा एक सबभन्दा उल्लेखनीय महत्वपूर्ण कुरा हो। बाइबलमा प्रत्येक पुस्तक अति नै महत्वपूर्ण छ, तर यो पुस्तक अति नै असामान्य तरिकामा महत्वपूर्ण छ। प्रायजसो अगमवक्ताहरू आफैलाई छिपाउँछन्, लुकाउँछन् र अज्ञात हुने अवस्थाको चरित्रको कायम राख्छन्। तिनीहरूले आफ्नो अगमबाणीको पानाहरूमा आफैलाई प्रस्तुत गर्दैनन्, प्रदर्शन गर्दैनन्। तर यर्मिया त्यस्तो किसिमका अगमवक्ता थिए जसको अगमबाणी धेरै गरेर आत्मा जीवन कथा सम्बन्धीको छ। उसले हामीलाई आफ्नो व्यक्तिगत इतिहासको दिन्छन्। म उसको बारेमा केही तथ्यहरू दिन चाहन्छु ताकि तपाईले यो पुस्तकमा भेट्ने यो मानिसलाई राम्ररी जान्नुहुनेछ, चिन्नुहुनेछ। पहिलो, यर्मिया 1 अध्याय 1 पद अनुसार उनी यरूशलेमबाट उत्तरमा रहेको स्थान अनाथोतमा जन्मेका पुजारी थिए। दोस्रो, यर्मिया 1:5 पद अनुसार उनलाई उसको जन्म हुन भन्दा पहिले अगमवक्ता हुन चुनिएका थिए। तेस्रो, यर्मिया 1 अध्याय 6 पद अनुसार उनी नाबालक हुँदै अगमवक्ताको कार्यभार सम्हाल्न बोलाइएका थिए। चौथो, यर्मिया 1 अध्याय 9 र 10 पद अनुसार उसलाई अगमवक्ता हुनलाई परमेश्वरबाट नियुक्त गरिए। पाँचौं कुरा, दोस्रो इतिहास 35 अध्यायको 25 पद अनुसार उसले आफ्नो सेविकाई राजा योशियाको शासनमा आरम्भ गरे र उसको मृत्युमा विलाप गरेका थिए। छैटौं कुरो, यर्मिया 16 अध्याय 1 देखि 4 पद अनुसार उसलाई उनी रहेको समय भयानक समय भएकोले गर्दा विवाह गर्न मना गरियो, निषेध गरियो। सातौं कुरा, यर्मिया 11 अध्याय 18 देखि 21 पद, यर्मिया 12 अध्याय 6 पद अनि यर्मिया 18 अध्यायको 18 पद अनुसार उसले कसैलाई सत्य परमेश्वरको विश्वासमा ल्याउन सकेन। उसलाई आफ्ना मानिसहरूद्वारा घृणा गरिए, इन्कार गरिए, अस्वीकार गरिए र यर्मिया 20 अध्याय 1 र 2 पद अनुसार उसलाई कुटिए, पिटिए र ठिङ्गुरोमा हालिए। अनि यर्मिया 37 अध्याय 11 देखि 16 पद अनुसार उसलाई जेलमा हालियो र देशद्रोहीको अभियोग लगाइयो। अनि आठौं कुरा हामी उसको जीवनको बारेमा के देख्छौं भने यर्मिया 9 अध्याय 1 पद अनुसार उसको सन्देशले उसको आफ्नै हृदयलाई छिया छिया गरिदियो, तोडिदियो, टुटाइदियो। अनि नौं कुरा हामी उसको जीवनमा देख्छौं, यर्मिया 20 अध्यायको 9 पद अनुसार उसले आफ्नो अगमवक्ताको कामलाई छोड्न, त्याग्न चाहे, तर परमेश्वरले उसले त्यो गर्न दिनु भएन। अनि दशौं कुरा हामी के देख्छौं भन्दा 15 अध्यायदेखि 43 अध्यायको 3 पद अनुसार उसले यरूशलेमको विध्वंस र बाबेलद्वारा बन्धुवाको कैदको देखे र उसलाई चाहिँ बाबेलका सैनिक अफिसरहरूद्वारा केही लुला लंगडा वृद्ध बिरामी यहुदीहरूसँग आफ्नै मुलुकमै रहन अनुमति दिए, छोडिए। जब त्यहाँ बाँकी रहेका ती यहुदीहरू मिश्रमा भाग्न चाहे, यर्मियाले यसको विरुद्धमा अगमबाणी गरे। अनि यर्मिया 43 अध्याय 6 र 7 पदमा हामी देख्छौं, उसलाई ती अन्य बाँकी रहेका यहुदीहरूसँग मिश्रमा जान करै लाग्यो र त्यहाँ नै उनी मरे। परमप्रभुले भन्छ, उसलाई ती बाँकी रहेका यहुदीहरूद्वारै ढुङ्गाले हानेर मारे। यर्मिया अति नै उल्लेखनीय मानिस थिए।
म उसलाई परमेश्वरको रुन्चे बच्चा भन्दछु, तर अपमानात्मक अर्थमा होइन, अपमानत या बेइज्जत गर्ने अर्थमा होइन। उनी प्राय गरी सधैँ आँसुमा हुने मानिस थिए। परमेश्वरले त्यस मानिसलाई चुन्नुभयो जससँग आमाको हृदय थियो, जो सधैँ दण्डको कठोर सन्देश दिँदा उसका आँखाहरू आँसुले भरिएको हुन्थ्यो। उसले बोलेका ती सन्देशले उसको आफ्नै हृदयलाई टुटाइदिन्थ्यो, छिया छिया गरिदिन्थ्यो। यर्मिया महान परमेश्वरका मानिस थिए। मलाई लाग्छ कि तपाई र म भए यस्ता मानिसलाई कठोर सन्देश दिन चुन्ने थिएनौँ। कति पनि कठोर सन्देश दिन त्यस्ता व्यक्तित्वलाई हामी चुन्ने थिएनौँ। त्यसको सट्टामा हामीले केही कठोर मानिसलाई त्यस्ता कठोर खालका सन्देश दिन परमेश्वरले त्यस किसिमको मानिस चुन्नु भएन। उहाँले दया र कोमल हृदय भएको मानिस चुन्नुभयो। यर्मियाले भने, परमेश्वरको वचन मेरा हड्डीहरूमा आगो जस्तै थियो, मैले त्यसको दिनै पर्थ्यो अनि उसले त्यसको दिए पनि, यद्यपि त्यसले उसको आफ्नै हृदय तोडिदिए तापनि। परमेश्वरले त्यस किसिमका मानिस चाहनुभयो, किनभने उनी कठोर सन्देश दिने सही प्रकारका व्यक्ति थिए। परमेश्वर इसरायलका सन्तानहरूले यो थाहा पाएको चाहनुहुन्थ्यो। यद्यपि उहाँले तिनीहरूलाई बाबेलको कैदमा वा बन्दुवामा पठाउनु भए तापनि, उहाँले तिनीहरूलाई दण्ड दिइरहनु भए तापनि, यसले उहाँको हृदयको पनि टुटाइरहेको थियो। जस्तो कि दया र करुणाको सागरले भरेको आमाले आफ्नो बदमास बच्चालाई कोरा लगाउँदा त्यसले आमा स्वयंको पनि हृदयलाई टुटाइरहेको हुन्छ। तर अनुशासनको निम्ति त्यो गर्न बिल्कुल उचित छ। अनि यशैया 28 अध्याय 21 पदमा यशैया भन्छन्, दण्ड परमेश्वरको अनौठो काम हो। यर्मियाले आफ्नो सेविकाई यशैया पछि करिब 100 वर्ष बादमा सुरु गरेथे। उसले आफ्नो काम राजा योशियाको शासन अवधिमा सुरु गरे र बाबेलको कैद वा बन्दुवाले स्थान नलिन्जेलसम्म उसले आफ्नो अगमवक्ताको सेविकाई निरन्तर गरिरहेका थिए। उसले नै बाबेलमा 70 वर्षको कैदको अगमबाणी गरेथे। उसले बन्दुवाको अन्धकार भन्दा अझ पर ज्योतिको पनि देखे। मित्र, यर्मियाको सन्देश सबभन्दा धेरै अस्वीकार गरिएको सन्देश थियो। यसलाई इन्कार गरियो। उसले आफ्नो देशको देशद्रोही उसलाई यो अभियोग लाग्यो, किनभने उसले भने कि तिनीहरू बाबेलमा कैदी भएर बन्दुवा भएर गइरहेका छन् र तिनीहरूले आफैलाई समर्पण गर्न गइरहेका थिए। मित्र, अन्य जातिको समय वा दिन बाबेलसँग पहिले नै सुरु भइसकेको थियो, जो दानियल 2 अध्याय अनुसार सुनको शिर थियो। यर्मियाको सन्देशको चरित्र चित्रण गर्ने कुरा चाहिँ ब्याकस्लाइडिङ, विश्वासमा पछि हटाइ हो, जुन 13 पल्ट उल्लेख छ। अनि यो शब्द अरू 4 पल्ट पुरानो नियममा उल्लेख छ। एक पल्ट हितोपदेशमा, 3 पल्ट होशेको पुस्तकमा, अनि होशेको सन्देश पनि त्यो विश्वासबाट पछि हट्ने राष्ट्रको बारेमा हो। यहाँ बार बार उल्लेख हुने नाम हो बाबेल, जुन 164 पल्ट यो पुस्तकमा उल्लेख भएको छ। बाबेल शत्रु बन्यो। मित्र, यही पृष्ठभूमिलाई लिएर आज हामी यर्मिया 1 अध्याय 1 देखि 3 पदबाट अध्ययन गर्नेछौं। यर्मिया 1 अध्याय 1 पदमा यस प्रकार लेखिएको छ, अनातोतमा बस्ने पुजारीहरूमध्ये एकजना हिल्कियाका छोरा यर्मियाका वचन यी हुन्। यहाँ हामीसँग हिल्किया भन्ने व्यक्तिको संकेत छ। उनी यर्मियाका पिता थिए। उनी प्रधान पुजारी थिए जसले योशियाको शासनकाल अवधिमा व्यवस्थाको पुस्तक भेटाएका थिए। यो मोसालाई दिएको व्यवस्थाको पुस्तक थियो जुन भेटाइएको थियो, जुनले योआसको शासन समयमा आत्मिक जागृतिको ज्वालो बालिदिएको थियो, ज्वालित गरिदिएको थियो। जागृतिहरू मानिसहरूद्वारा आउँदैन, तिनीहरू परमेश्वरको वचनद्वारा आउँदछ। मण्डलीमा, चर्चमा आउने हरेक जागृतिको लागि परमेश्वरको वचन उत्तरदायित्व छ। यो सत्य हो कि परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुभएको छ, तर यो परमेश्वरको वचनले नै जागृति ल्याउँदछ। यो जागृतिको रेकर्ड र यसको प्रभाव ऐतिहासिक पुस्तक दोस्रो राजा र दोस्रो इतिहास 34 अध्यायमा रेकर्ड गरिएको छ। अनातोत यर्मियाको जन्मस्थान हो। यो केही मिल सिधा उत्तरमा पर्दछ यरूशलेमबाट। भनिएको छ 1 पदमा, बेन्यामिनको इलाकाको अनातोतमा बस्ने पुजारी मध्ये एकजना हिल्कियाका छोरा यर्मियाका वचन यी हुन्। 2 पद, यहुदाका राजा अमोनका छोरा योशियाका राजकालको 13औं वर्षमा परमप्रभुको वचन तिनी कहाँ आयो। योआस सिंहासनमा चढ्दा 8 वर्ष उमेरका थिए र उसले 31 वर्षसम्म शासन गरे। यर्मियाले आफ्नो सेविकाई आरम्भ गरेको बेला योआस 22 वर्षका थिए। यो स्पष्ट छ कि यर्मिया स्वयं 20 वर्षका थिए। यसरी ती दुवै जवान पुरुषहरू थिए र सम्भवत मित्र पनि थिए। यर्मियाले योआसको शासनकालको 18औं वर्ष अवधिमा अगमबाणी कहेथे। अनि पहिलो इतिहास 35 अध्यायको 25 पद अनुसार उनी योआसको मृत्युमा विलाप शोक गर्ने एक मानिस थिए। योआसले अति नै मूर्ख काम गरे। यसरी हामी देख्छौं कि कहिलेकाहीँ परमेश्वरका मानिसहरूले मूर्ख कामहरू गर्दछन्। उनी मिश्रको राजा फारोको विरुद्ध कार्चेमियामा युद्ध गर्न आए। यद्यपि त्यस समयमा फारो यहुदाको विरुद्धमा युद्ध गर्न आएको थिएन। केही कारणको लागि योआस मेदुगोमा आर्मागदोनको बेसीमा उसको विरुद्ध युद्ध गर्न गए र योआसलाई त्यहाँ युद्धमा मारियो। यर्मिया उसको मृत्युमा शोक र विलाप गरे, किनभने उनी असल राजा थिए। यी इसरायली मानिसहरू कहाँ आएको अन्तिम आत्मिक जागृति योआसको शासन मुनि भएको थियो अनि यो महान जागृति थियो। योआसको मृत्युपछि यर्मियाले देख्न सके राष्ट्र त्यस रातमा फस्नेछ, हराउनेछ, जुनबाट यो 70 वर्षको बाबेल कैद वा बन्दुवामा अन्त नभइन्जेलसम्म देखा पर्ने छैन। भनिएको छ 2 पदमा, यहुदाको राजा अमोनको छोरा योशियाको राजकालको 13औं वर्षमा परमप्रभुको वचन तिनी कहाँ आयो। अनि 3 पदमा भनिएको छ, अनि परमप्रभुको वचन यहुदाको राजा योशियाका छोरा यहोयाकीमको राजकालभरि र यहुदाका राजा योशियाका छोरा सिदकियाका राजकालको 11औं वर्षको 5औं महिनासम्म यरूशलेमका मानिसहरू कैदमा नगुन्जेलसम्म आइरह्यो, कैदमा नलगुन्जेलसम्म आइरह्यो। मित्र, यो अगाडिका पदले हामीलाई यर्मियाको ठिक समयको बताउँछ। अर्थात् योशियाको शासनको 13औं वर्षबाट बाबेलको बन्दुवामा यरूशलेमलाई लगिन्जेलसम्म निरन्तर जारी रहन्छ। हामी जान्दछौं, जब यहुदा कैदबाट बन्दुवामा गए, नबूकदनेस्सरले यर्मियालाई आफ्नै मातृ मुलुकमा रहनलाई अनुमति दिए, उसलाई लगिएन। यर्मिया 39 अध्याय 11-12 पदमा भनिएको छ, बाबेलका राजा नबूकदनेस्सरले प्रहरीहरूका कप्तान नबूजरदानलाई यर्मियाको विषयमा यस्तो आज्ञा दिए, यसलाई चाहिँ लगेर राम्ररी हेरचाह गर्नु, यसलाई कुनै किसिमले हानि नगर्नु, यसलाई कुनै किसिमले हान्ती नगर्नु, त्यसले तिमीलाई भने झैं त्यसलाई व्यवहार गर्नु। निश्चय नै यर्मिया अरूसँग बाबेलमा जान चाहँदैनथे। तिनीहरूले उसको सन्देशको इन्कार गरे, अस्वीकार गरे र उसले अगमबाणी गरे जस्तै गरी कैदी बन्धुवा बनाई बाइबलमा तिनीहरूलाई लगिए। जबकि नबूकदनेस्सरले उसलाई चुन्नलाई अवसर दिएकोले उसले ती केही मानिसहरूसँगै आफ्नै मातृ मुलुकमा रहन चुने, तर ती त्यही मातृ मुलुकमा छोडिएकै मुलुकमा नबसेर मिश्रमा झरे। यर्मियाले तिनीहरूलाई त्यहाँ मिश्रमा नजान कतिपल्ट चेतावनी दिए तापनि तिनीहरू त्यहाँ झरे र आफ्नै साथमा उसलाई पनि लिएर गए। मिश्रमा यर्मियाले इमानदारीपूर्वक तिनीहरूलाई परमेश्वरको वचन दिने काम जारी राखे। दोस्रो इतिहास 36 अध्यायमा केही त्यस्तो ऐतिहासिक कुराहरू छन् जुनको यहाँ उपेक्षा गरिएको छ, छोडिएको छ। योशियाको छोरा यहोआज यर्मियाको रेकर्डमा उल्लेख भएको छैन। उसले 3 महिनासम्म शासन गरे। उसले आफ्नो सिंहासन तातो न्यानो नगरी नै उसलाई खत्तम गरियो। त्यसपछि मिश्रको राजाले उसको भाइ इलियाकिमलाई सिंहासनमा चढाए र उसको नाम इलियाकिमबाट यहोआकिममा बदले। उसले 13 वर्षसम्म शासन गरे। यर्मियाले उसलाई नबूकदनेस्सरको बाबेलको राजासँग विद्रोह नगर्न चेतावनी दिए, तर यहोआकिम यर्मियाको सल्लाहलाई सुनेन र उसलाई कैदमा बन्दुवामा लगिए। इल्याकिमको हटाइपछि बाबेलको राजाले यरूशलेमको सिंहासनमा यहोआकिमलाई राखे। उसले 3 महिना 10 दिन शासन गरे। यहाँ उनी उल्लेख गरिएको छैन, किनभने उसले मुस्किलले सिंहासनलाई न्यानो मात्र पार्ने मौका पाए। त्यसपछि उसलाई पनि खतम गरिए। नबूकदनेस्वरले उसलाई बाबेलमा कैदी बनाई लगे। त्यसपछि सिदकिया, यहोयाकीमको पिताको भाइ, जसलाई यरूशलेममा सिंहासनमा राखिए, उसले 11 वर्ष शासन गरे। जब सिदकियाले विद्रोह गरे, नबूकदनेस्वर आएर यरूशलेमलाई विध्वंस पारे र सिदकियाका छोरालाई मारे र सिदकियाका आँखाहरू निकालिदिए र उसलाई बाबेलमा कैदी वा बन्दुवा बनाएर लगियो। मित्र, यो कुराहरू अति नै क्रूर, अति नै निर्दयी सुनाइ पर्दछ र त्यो क्रूर दयाहीन कुरा पनि थियो। तर हामीले यो कुराको याद गर्नै पर्छ कि नबूकदनेस्वर बाबेलको राजा यरूशलेमको सहरसँग धेरै धीरजी भएका थिए। साथै त्यहाँका मानिसहरूले यर्मियाद्वारा परमेश्वरको चेतावनीको सुन्न अस्वीकार अनि इन्कार गरे। यर्मिया आफ्नो सेविकाईलाई निरन्तर ती त्यहाँ छोडिएका यहुदीहरूको बीचमा जारी राखे। तिनीहरूले उसलाई आफूसँग मिश्रमा जान बाध्य गराएपछि उसले आफ्नो मृत्युको समयसम्म तिनीहरूको बीच आफ्नो सेविकाई जारी राखे मिश्रमै। हामी भन्न सक्छौं कि यर्मियाको जीवनलाई दुई कुराहरूले चरित्र चित्रण गर्न सकिन्छ, रोने र एक्लोपन। त्यो नै उसका सेविकाईका चिन्हहरू हुन्। अर्को दिनमा हामी देख्नेछौं यर्मियाको बोलावट। प्रभु तपाई सबैलाई आफ्नो बाइबल अध्ययनमा धेरै धेरै आशिष दिनुभएको होस्।